नानी हो, आज पुनः हामी आजको यो आठौँ एपिसोडमा प्रिपोजिसनको प्रयोगहरूको बारेमा नानीहरूलाई यो क्लास दिन गइरहेको छु। प्रिपोजिसन अथवा नामयोगी, मैले मेरो अगाडि क्लासमा भने नानीहरूलाई प्रिपोजिसनलाई नामयोगी भन्छ। नामयोगीको प्रयोग एकदमै इम्पोर्टेन्ट छ, भनेको प्रिपोजिसनको युजेसहरू एकदमै इम्पोर्टेन्ट छ। हिजो मैले धेरैवटा प्रिपोजिसनको युजेस नानीहरूलाई सिकाइसकेको छु र आजको क्लासमा केही कन्फ्युजिङ प्रिपोजिसनहरू जसले हामीलाई प्रयोग गर्दा अलिकति कन्फ्युजनमा लान्छ, अलिकति हामीलाई उल्टा यसलाई युज गरेर सेन्टेन्स प्रपर सेन्समा लानु सक्दैनौँ र त्यस्तो गल्ती नहोस् भनेर केही साधारण प्रिपोजिसनहरूको म नानीहरूलाई उदाहरण दिन गइरहेको छु। र युजेस अफ प्रिपोजिसनमा एलोङ र एक्रोस। एलोङ पनि प्रिपोजिसन हो, एक्रोस पनि प्रिपोजिसन हो। एक्रोस बाई प्लस क्रस भएर एक्रोस बन्छ, हिजो मैले भने। र एलोङ भनेको मा अथवा माथि भएर, एक्रोस भनेको अर्को छेउमा। जस्तो इक्जाम्पलको लागि म इक्जाम्पल लेखी बस्दिनँ। The buses are running along the road भनेको बस गाडीहरू रोडमा अथवा रोडमाथि भएर कुदिरहेका छन्। Buses are running along the road. Across भनेको अर्को छेउमा, a cat ran across the road र बिरालु कुदेर बाटोको अर्को छेउपट्टि गयो भनेको बाटोको दुई छेउ हुन्छ, एउटा दायाँ एउटा बायाँ, भने रोडलाई क्रस गरेर अर्को छेउमा जानुपर्दा चाहिँ एक्रोस लगाइन्छ। सोझै रोडमा कुदेर जाँदा माथि भएर अथवा रोडमा कुद्दा एलोङ the road हुन्छ। र यस्तै अर्को अलिकति प्रयोगमा हामी अन र ओभर। अन कुनै कुरालाई ढाकेको छ आंशिक रूपले भने त्यसलाई अन हामी गर्छौँ, अन्त ओभर भनेको पूर्ण रूपले ढाकेको छ भने त्यसलाई ओभर। र अनको इक्जाम्पल नानीहरू हेर, एउटा बिरालु टेबलमाथि बसेको छ, सपोज एउटा बिरालु टेबलमाथि बसेको छ, टेबल डल्लै ढाकेको छैन बिरालुले भने the cat is on the table यसरी लेख्न सकिन्छ। अनि the table, मैले अस्ति भने टेबलको अगाडि द लाग्दैन, आर्टिकल युज हुँदैन। यहाँ फेरि नानीहरूलाई कन्फ्युजन छ, किन यहाँ द लाग्यो भने टेबलको काम लेख्ने पढ्ने के गर्ने हो, बिरालो बस्ने होइन। भनेको यसको सेकेन्डरी युजमा बिरालो प्राइमेरी युज र टेबलको प्राइमेरी युज चाहिँ लेख्ने पढ्ने भयो र बिरालो बस्नु भनेको सेकेन्डरी युज भयो, त्यसमा the article लिन्छ। फेरि the cat is on the, यहाँ आर्टिकलको युज छ अन the table. बिरालोले पुरा ढाकेको छैन नि टेबललाई, टेबलको माथि सर्टेन पोर्सनमा बिरालो बसेको छ, त्यो कारण अन the table. र पुरै ढाकेको छ अरे कुनै चिजले केही चिजलाई भने, जस्तो she spread the towel over the table, कसैले टेबल क्लथ भयो टावलहरू डल्लै टेबललाई ढाकेर ओछ्याउँछ भने, डल्लै ढाकिन्छ भने त्यहाँ अन the table नभनेर ओभर the table लाउन सकिन्छ। र याद गर्नु, सी स्प्रेड फिजाउनु the towel over the table र ओभर लाग्छ, यो डल्लै ढाक्दा, आंशिक रूपले ढाक्दा चाहिँ त्यहाँ चाहिँ अन लाग्छ। अर्को यस्तै खालको के छ नानी हो, बाई र पास्ट, यो दुइटै प्रिपोजिसन हो। By, B Y by, PAST past. By भनेको नेरबाट र पास्ट भनेको नजिक हुँदै टाढा। बाई भनेको नेरबाट, पास्ट भनेको नजिक हुँदै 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 टाढा टाढा जानु। जस्तो हेर, I pass by, यहाँ लाग्यो by your house and went past it. र याद गर्ने नानीहरू, यो पास्ट यहाँ लागेको छ। यो दुईटा प्रिपोजिसन छ एउटै सेन्टेन्समा। I passed by your house, म तिम्रो घर नेरबाट हुँदै टाढा पुगेँ। वेन्ट पास्ट it भनेको टाढासम्म पुगेँ, म तिम्रो घर नेरबाट हुँदै टाढासम्म पुगेँ भन्दा दुईटा प्रिपोजिसन एउटै सेन्टेन्समा। I passed by, यहाँ बाई लाग्यो preposition, your house and went past it भनेको म तिम्रो घर नेरबाट हुँदै नजिकबाट हुँदै हुँदै टाढा पुगेँ भन्दा यसरी बाई र पास्ट लगाइयो। अर्को बाई यहाँ अर्को युजमा छ फेरि बाई विथ कोही बेला एजेन्टको काम गर्छ र बाई र विथले एजेन्टको काम कसरी गर्छ भन्दा नानीहरूले पढ्छौ the poem was written by, यसरी मैले एउटा इक्जाम्पल दिएको छु, the letter was written by Ram.
भनेको लेटर लेख्ने को मान्छेले लेटर लेख्यो भन्दा रामले लेख्यो। यो एजेन्टको काम गर्दैछ बाईले, यो प्रिपोजिसनले। अर्को छ विथ, विथले पनि एजेन्टको काम गर्छ। The letter was written with a pencil, र लेटर लेख्नुको लागि एजेन्टको रूपमा यहाँ विथ लाग्यो। With a, the letter was written with the pencil, र यो बाईले यहाँ एजेन्टको काम गर्दैछ, विथले पनि यहाँ एजेन्टको काम गर्दैछ। र यस्तो प्रकारको युजेसहरू हामी सेन्टेन्समा गएको पाउँछौँ। यो बाईले यहाँ अर्कै युज गरेको छ, युजमा गएको छ, यहाँ बाई अर्कै युजमा गएको छ एजेन्टको रूपमा। नानीहरूले यो याद गर्नुपर्छ। यस्ता इक्जाम्पलहरू धेरै छन् प्रिपोजिसनको। प्रिपोजिसन एकदमै बेसी छ हाम्रोमा। जसरी भर्ब्सहरू थुप्रो हामी पाउँछौँ इङ्ग्लिस ग्रामरमा, त्यसरी नै प्रिपोजिसन थुप्रो छ। प्रिपोजिसन आर्टिकलको युजमा विशेष गरी हामी कन्फ्युजन भएर नै बिगार्ने काम गर्छौँ, यसलाई करेक्ट युज गर्न सक्दैनौँ। तर आशा छ नानीहरूले धेरै प्रिपोजिसन यसरी सिकेर जाँदैछौँ र इक्जाम्पलहरू हेरेर जुन प्रकारले यहाँ बुझाइएको छ त्यसलाई होल्ड गरेर नानीहरूले आफ्नो जब तिमीले युट्युब च्यानलमा जान्छौ र पढ्न सुरु गर्छौ र च्यानल चलिरहेको बेलामा त्यो भिडियो चलिरहेको बेलामा त्यसलाई होल्ड गरेर यो मिनिङहरू लेख्दै यसको युजेसहरूलाई राम्रोसँगले हेऱ्यौ भने नानीहरूले सजिलै बुझ्न सक्छ। यदि तिमीहरूले बुझ्न सकेनौ भने कमेन्ट बक्समा गएर कमेन्टहरू लेखेर यदि त्यही भिडियोको नजिकमा कमेन्ट पठायो भने अर्को क्लासमा फेरि म अन्य इक्जाम्पलहरू दिएर बुझाउनु सक्नेछु। र नानीहरू यसरी नै अरू इक्जाम्पल पनि हामी पढौँ। र नानी हो, युजेस अफ प्रिपोजिसनमा अब अन्य हामी हेरौँ यहाँ बिसाइड र beside. Beside, BESIDE, beside भनेको by the side, SID side, अनि BESIDES besides भनेको बाहेक। र इक्जाम्पलमा लेख्नु पर्दा सिम्पल एउटा इक्जाम्पल म नानीहरूलाई दिँदैछु। सिट बिसाइड मी भन्यो भने के हुन्छ? सिट बिसाइड मी भन्यो भने मेरो नजिकमा, मेरो बाई the side भनेको मेरो नजिकमा आएर बस, सिट बिसाइड मी, यो प्रिपोजिसन हो बिसाइड। अब यो अर्को बिसाइड फेरि यस्तै छ, त यसमा एउटा एस लागेको छ, बिसाइड्स बाहेक। जसरी म इक्जाम्पल एउटा नानीहरूलाई दिन्छु। ल, बिसाइड भनेको बाई the side example छ। सिट बिसाइड मी, मेरो छेउमा बस, मेरो नजिकमा बस। अब बिसाइड्स भनेको चाहिँ बाहेक, बिसाइड मैले यहाँ कमा दिएन नि हो। बिसाइड्स राम, राम बाहेक अल स्टुडेन्ट्स वेयर प्रेजेन्ट, सम्पूर्ण विद्यार्थीहरू उपस्थित थिए, राम चाहिँ थिएन। बिसाइड्स भनेको बाहेक, ऊ बाहेक, को बाहेक भन्दा राम बाहेक अन्य विद्यार्थीहरू प्रेजेन्ट थिए। र अफको अर्थ हुन्छ को। नानीहरूले अफ म्याथमेटिक्समा पनि अफ लागेको छ भने को भनेको मल्टिप्लिकेसन गुणा यसरी पढ्छौ, तर यो होइन। यहाँ अफ को र ओएफएफले मोसन बुझाउँछ। कस्तो जस्तो भने मोसन बुझाउने म नानीहरूलाई कोसिस गर्छु। जस्तो अ
साथी कति लाग्यो अरे अस्ति? ल, मैले पैसा बोकिनँ, आज आउँछु।
र यो ओएफ अफको प्रयोग त नानीहरूले धेरै देखेका छौँ, तर ओएफएफ अफ डबल एफ भएको यसले मोसन, कुनै चिजको मोसन बुझाउँछ। जस्तो a coin slipped off my hand, मेरो हातबाट एउटा कोइन, एउटा ढक्का चिप्लेर गयो भनेपछि त्यो ढक्का चिप्लेर जाँदा त्यो केमा जान्छ? मोसनमा जान्छ। र यस्तो ओएफएफ अफले विशेष गरी मोसनमा, कुनै बडीको मोसन, कुनै वस्तुको मोसन भएको बेलामा ओएफएफको प्रयोग गर्नु हामी सक्छौँ। सजिलो छ। अफको प्रयोग नानीहरूलाई त्यति इक्जाम्पल दिइबस्नु पर्दैन, तर कन्फ्युजन गराउँछ नानीहरूलाई ओएफएफले। ओएफएफको अर्थ हुन्छ यो मोसनमा गएको बेला a coin slipped off my, एउटा a piece of chalk slipped off my hand, जस्तो एउटा चकको टुक्रा मेरो हातबाट चिप्लेर गयो। र कुनै पनि वस्तु चिप्लेर जान्छ, खुस्केर जान्छ भने ओएफएफको प्रयोग हुन्छ। अब टु र टुवार्ड्स, टु भनेको तिर, टुवार्ड्स भनेको तर्फ, तिर तर्फ, र टुले पनि कोही बेला तर्फको काम गर्छ।
जस्तो तर्फ, तिर, तर्फ र लाई पनि हुन्छ, तर टुवार्ड्सले मात्र तर्फ भन्ने बुझ्छ। जस्तो लाई, कसलाई? I gave a gift to my friend भनेको लाई भन्ने अर्थमा यहाँ टु लागेको छ, यो प्रिपोजिसन हो। I gave मैले दिएँ, अ गिफ्ट एउटा उपहार, टु my friend भनेको मेरो साथीलाई, टु। र विशेष गरी
अन्त छ स्कुटी लिएर जानु।
टुवार्ड्सको प्रयोग चाहिँ के हुन्छ भने we are
आयो त।
going towards jungle, we are going towards, we are going towards jungle. यहाँ नानीहरूले हेर्ने, मैले भनेको आधारमा नानीहरूले लेख्न सक्छौ। We are going towards jungle भनेको हामी जङ्गलतर्फ गइरहेका छौँ। We are going towards jungle, तिर तर्फ, तिर पनि बुझ्छ, जङ्गलतिर पनि बुझ्छ, जङ्गलतर्फ पनि हामी गइरहेको यसले टुवार्ड्सले बुझाउँछ। टुले चाहिँ तिरतर्फदेखि छोडेर लाईलाई पनि बुझाउँछ। जस्तो I give a gift to my friend. फेरि एकपल्ट नानीहरूलाई म भन्छु, बिसाइड, बिसाइड भनेको बाई the side, मैले इक्जाम्पल दिएको छु। सिट बिसाइड मी भनेको मेरो छेउमा आएर बस, मेरो नजिकमा बस। अर्को छ नानी हो बिसाइड्स, बिसाइड्स भनेको बाहेक। Besides Ram all students were present, Ram छोडेर अन्य विद्यार्थीहरू उपस्थित थिए। र को अफ, को त प्रयोग नानीहरूले गरिरहेका छौँ। अफले ओएफएफ अफले मोसन बुझाउँछ। A coin slip off my, यहाँ अफ छ प्रिपोजिसनको use. A coin slip off my hand, एउटा कोइन मेरो हातबाट उछिटिएर गयो, चिप्टिएर गयो। टुले तिरतर्फ लाई, टुवार्ड्सले तर्फ। मैले यो पनि नानीहरूलाई बुझाएँ। अनि आजको क्लासमा नानीहरूलाई प्रिपोजिसनको युजलाई म यहीँ राख्छु। आशा छ नानीहरू घरमा बसेर अध्ययन गरिरहेको बेलामा यो पढाइएको विषय प्रिपोजिसनले धेरै सहयोग पुग्छ अनि नानीहरूले धेरै ज्ञान यसबाट लिन सक्छौँ भन्ने आशा राख्दै आजको यो एपिसोडको क्लासलाई, यो ग्रामरको क्लासलाई यो एपिसोडमा यहाँ अन्त गर्दछु। ल त नानीहरू।